एग्रेसिभ डेभलपमेन्टलाई नेपालीमा उग्र विकास भनिएको हो। म चाहिँ अनुवादक पनि भएको हुनाले मैले चाहिँ त्यसलाई के भन्ने होला भनेर मनमा तर्कना गरिरहेँ। विनाशकारी विकास हुन सक्ला, विभेदकारी विकास हुन सक्ला, अमानवीय विकास हुन सक्ला, तर मेरो सबै जिज्ञासालाई उत्तम बाबुले समाधान गरिदिनु भयो। पत्रु विकास एकदम ठिक शब्द जस्तो लाग्छ। त्यो ठिक किन भन्यो भने त्यो त एउटा जर्रो शब्द हो कि, त्यसले हामी पत्रु विकासको बारे चर्चा गरिरहेका छौँ। मुकुलुङ आन्दोलनमा स्थलमा म गएको छैन। मलाई लुङ्गाहरूले आइदेऊ भनेर निम्ता गर्नुभएको थियो। मेरो उमेरले स्वास्थ्यले म जान सकिनँ। म त्यतैतिरको मान्छे भएको हुनाले पनि मलाई यो आज यो कार्यक्रममा बोल्देऊ भनेको होला। बोझेनी बारेमा मलाई झनै कम थाहा छ। मुकुलुङ बारेमा सार्वजनिक वृत्तमा धेरै नै चर्चा भएको छ। बोझेनी बारेमा धेरै चर्चा भएको थाहा छैन। धेरै चर्चा भइकन पनि म अल्छी भएको हुनाले मेरो आँखा कानमा नपरेको पनि हुनसक्छ। वास्तवमा यस्तो कार्यक्रम चलाउने ढङ्ग मसँग छैन, लगाइदिन्छन् के। यो खासमा सञ्जीव उप्रेतीले मलाई भिडाएको काम हो, किनभने प्यानल डिस्कसन चलाउने काम धेरै अप्ठ्यारो हुन्छ। त्यसमा विभिन्न व्यक्ति हुन्छन्, वक्ताहरू, तिनका आफ्नै पृष्ठभूमि हुन्छन्, तिनले जानेका कुरा होलान्, नजानेका कुरा होलान्, तिनलाई के सोध्ने भन्ने कुराको ठिक प्रश्न बनाउन सकिएन भने यो प्यानल डिस्कसन पत्रु हुन्छ। त्यसले मैले सञ्चालन गर्दाखेरि यो प्यानल डिस्कसन पत्रु होला भन्ने मलाई डर छ। त्यसले अब म कार्यक्रम सुरु गर्छु। आज हामी दुईटा विषयमा छलफल गर्छौँ। एउटा बोझेनी प्रसङ्ग छ, अप्पर कर्णाली जलविद्युत, त्योसँग सम्बन्धित यो विद्युत प्रवाह गर्ने तपाईँको लट्ठाहरूको निर्माण एउटा विषय त्यो भयो, एउटा मुकुलुङ भयो। मुकुलुङ बारेमा धेरै लामो चर्चा भएको छ, त्यसबारेमा धेरै चर्चा हुनु आवश्यक पनि छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिले म बोझेनी प्रसङ्गलाई अगाडि सार्छु। बोझेनी प्रसङ्गबारे बोल्नको निम्ति रणजित तामाङ हाम्रो बिचमा उपस्थित हुनुभएको छ। रणजित तामाङ अपर तामाकोशी जलविद्युत योजना पीडित सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। वास्तवमा यो दुईटै विषय मैले धेरै जानेको विषय होइन। म उत्तम बाबुसँग भनिरहेको थिएँ, जुन विषय म जान्दिनँ त्यो विषयमा कसैको लेख पढ्दा, कसैको विचार सुन्दा म नयाँ पाठशालामा बसिरहेको छु जस्तो मलाई लाग्छ। किन जिन्दगी भनेको कहिले पनि सिकेर नसकिने एउटा पाठशाला हो। हामीलाई समय दिएको छ, 1 घन्टा 30 मिनट भनिएको थियो, अहिले बडो उदारता छ 1.5 घन्टा भनिएको छ। मैले वक्ताहरूको कान फुकेको छु, तपाईँको भागमा यति समय लाग्छ। मलाई के लाग्छ भने हाम्रो वक्ताहरू समय बारेमा अत्यन्त संवेदनशील हुनुहुन्छ। उहाँहरूले के बुझ्नुहुन्छ भने जिन्दगी समयमा बाँचिन्छ, समयसँग जिन्दगी सकिन्छ। त्यसले उहाँले आफूलाई दिएको समयभित्र आफ्नो कुरा टुङ्ग्याउनु होला भन्ने म आशा गर्छु। वक्ताहरूसँग मेरो जिज्ञासा छ, किन मेरो आफ्नो पनि जिज्ञासा छ, किनभने यो विषय मलाई धेरै थाहा छैन। सबैभन्दा पहिले रणजित तामाङले बोल्नुहुनेछ, उहाँलाई म केही जिज्ञासाहरू राख्छु। अपर तामाकोशीले धेरै मानिसहरूलाई पीडित बनाएको छ भन्ने प्रसङ्ग आएको छ। त्यो पीडाको स्रोत के हो, त्यसका कारणहरू के हुन्, त्यसका स्रोतहरू के हुन्, त्यसका कारकहरू के हुन्? के त्यसको एउटा कारण थातबासको उठीबास हो, अथवा मुआब्जाबाट वञ्चित हुनु हो, मुआब्जा नपाउनु अथवा मुआब्जा कम पाउनु हो, अथवा आस्थाका स्थलहरूमाथि अतिक्रमण हुनु हो, रोजगारी हरण हुनु, अरू के के होला? त्यस्तो त्यो जलविद्युत योजना र त्यसको निम्ति निर्माण भइरहेको प्रसारण लाइनबाट त्यो वरिपरिका मानिसहरूलाई जे जे पीडा भएको छ र जुन पीडाको विरुद्धमा तिनीहरू प्रतिरोध गरिरहेका छन् धेरै लामो समयदेखि, त्यो पीडा के हो, प्रतिरोधको प्रकृति कस्तो छ र त्यो प्रतिरोधमाथि दमनको प्रकृति कस्तो छ, त्यसबारेमा हामीलाई सुनाइदिनको निम्ति म रञ्जित तामाङलाई अनुरोध गर्छु।
पहिलो यहाँ उपस्थित सबैलाई म नमस्कार। म अपर तामाकोशी पीडित सङ्घर्ष समितिको संयोजकको तर्फबाट र आज यो कार्यक्रम आयोजना गरेर हाम्रो पीडा सबै सामु पुर्याउने उद्देश्यले राख्नुभएकोमा म आयोजक टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरी म आज यस उग्र विकासको उसमा हामीलाई संलग्न गरेर बोल्न दिएकोमा सुरुमा म के भन्न चाहन्छु भने यो आन्दोलन कहिलेदेखि सुरु भयो र यो आन्दोलनले के के विनाश गर्दैछ भन्ने कुरालाई उहाँको प्रश्नमा टेकेर बोल्ने कोसिस गर्छु। यो हाम्रो आन्दोलन भनेको मलाई लाग्छ जब यो देश नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलादेखि सुरु भएको आन्दोलन हो। अहिले आएर यो आन्दोलन विकासको नाउँमा आएर हामीलाई फेरि निरन्तरता दिइरहेको छ। यसमा हामीले यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरामा जबकि कुनै पनि विकास निर्माण गर्दाखेरि, विकासलाई अगाडि बढाउँदाखेरि त्यस क्षेत्रको, त्यस स्थानको, त्यस ठाउँको जनताहरूलाई बिना जानकारी राज्यले विकास निर्माणको कार्यहरू सुरु गरेको हुनाले यो आन्दोलन सुरु भएको हो। यो कसरी सुरु गरेछ यो राज्यले भन्दाखेरि सुरुमा त त्यहाँको भूमि, आदिवासीको भूमि जग्गालाई नै उहाँहरूले रोक्का राख्ने काम गरियो। 2073 साल वैशाख 29 गते र असारको 2 गते दुई चरण गरी भूमि सुधार मन्त्रालयमा जग्गालाई रोक्का राखियो र त्यस पश्चात 74 साल 2 महिना 4 गते नेपाल विद्युत प्राधिकरणले गोरखापत्रमा सूचना प्रकाशित गरेछ। त्यो पनि हामीलाई जानकारी छैन, थाहा छैन, किनभने काठमाडौँ जिल्ला भएर पनि त्यहाँ एउटा दुर्गम क्षेत्र भएको कारणले गर्दाखेरि त्यहाँ सञ्चारको ऊहरू पत्र पत्रिकाहरू नपुग्ने ठाउँ भएको कारणले त्यहाँ त्यो हामीलाई जानकारी भएन। त्यसरी रोक जग्गा लिने कुरा भए पश्चात त्यहाँका जुन जग्गा धनीहरूलाई मात्र उहाँहरूले बोलाएर कुनै जङ्गलमा लगेर, होटलमा लगेर छलफल गर्न सुरु गरेछ। त्यो पनि स्थानीय कसैलाई थाहा थिएन, जुन जग्गा धनीलाई मात्र यसरी जानकारी दिने काम गरेछ। त्यस पश्चात त्यहाँको जग्गा धनीहरूलाई त्यहाँ आफ्नो जग्गा रोक्का भएको कारणले गर्दाखेरि डर त्रास देखाएर, धम्क्याएर केही सङ्ख्यालाई मुआब्जा दिन सफल भएछ। त्यस पश्चात उहाँहरूले त्यो जग्गा मिलाइदिए बापत र त्यो रोक्का जग्गाको पैसा दिलाइदिए बापत कमिसन सहित उहाँहरू अगाडि बढेछ। त्यहाँका केही दलालहरू युज गरेर, प्रयोग गरेर। त्यो कारणले गर्दा 2075 साल 5 महिना 8 गतेको दिन अख्तियारमा उजुरी दर्ता पनि गरिएको थियो।
तर पनि उहाँहरूले त्यो उजुरीलाई राज्यले बेवास्ता गरियो र 2076 सालदेखि त्यहाँका स्थानीयहरूले विभिन्न निकायहरूमा लगानीकर्ता एडिबी, जिल्ला प्रशासन कार्यालय, नेपाल विद्युत प्राधिकरण लगायत विभिन्न कार्यालयहरूमा जानकारी गराए। यसमा चाहिँ यसरी धाँधलीपूर्वक काम गर्दैछ है, यो चाहिँ हामी मान्ने छैनौँ है भनेर हामीले जानकारी गराउँदै गर्दा यसमा पनि बेवास्ता गरेर 2077 साल फागुन 28 गतेको दिन त्यहाँ सर्वेको लागि भनेर करिब 150 सशस्त्र र जनपद प्रहरी गरेर त्यहाँ आएको थियो। तर त्यस बेला त्यहाँको सबै जग्गाको मुआब्जा दिइन सकेको, तर किन नदिएको भन्दाखेरि त्यहाँको जग्गा आनन्द शमशेरको वीरता भनेर राखिएको र त्यो जग्गा को उहाँहरूले बिना मुआब्जा नै हडप्ने कोसिस गरिएको योजनाबद्ध तरिकाले उहाँहरू त्यसरी आएको देखिन्छ। त्यसैले त्यो जग्गाको मुआब्जा नपाएको अवस्था र नदिएको अवस्था देख्दा प्रहरीहरू पनि बस्ती बिचमा चाहिँ यो सब स्टेसन बनाउनु हुँदैन। यो सब स्टेसन एउटा मानवलाई नै विनाश हुन्छ, किनभने सब स्टेसन मात्र नभएर त्यहाँबाट आउने हाइटेन्सन लाइनहरू चारतिरबाट फैलिने भएको हुनाले त्यो बस्ती बिचमा यो चाहिँ घातक हुन्छ, यो चाहिँ स्थानान्तरण हुनुपर्छ भनेर हामीले त्यहाँ आवाजहरू उठाउँदै गर्यो। तर त्यो आवाजहरूलाई बेवास्ता गरियो। तर त्यो बस्ती मात्र नभएर त्यहाँको कृषि भूमि सकिने, त्यहाँको सांस्कृतिक थलोहरू सकिने, जस्तै प्रत्यक्ष रूपमा देख्ने गरी त्यहाँको एउटा नारायणथान मन्दिर छ, हाम्रो त्यहाँ गुम्बा छ, ऐतिहासिक कुवा छ, त्योहरू सबै ध्वस्त हुने भएको हुनाले त्यो नारायणथान मन्दिरबाट माथिबाट हाइटेन्सन लाइन जाने भएको हुनाले र त्यो साथसाथमा नदेख्ने गरी हाम्रो नेदा सिप्ता जोहो झुमो सिनेभूमिहरू पनि मानेर बसेको हुन्छ हामीले, त्योहरू पनि सकिने भएको हुनाले हामीले यो चाहिँ यो मानव बस्ती छेउमा, मानव बस्ती बिचमा यसलाई चाहिँ राख्नु हुँदैन है भन्दै गर्दा हाम्रो कुरालाई सुनवाई नगरेर उहाँहरूले जुन एउटा दमनको सोच बोकेर जुन 2023 जनवरी 1 तारिकमा त्यहाँ सर्वेको लागि प्रहरी प्रशासन सहित त्यहाँ दमन गर्न आयो। त्यस दमनमा हामीले भनेका थियौँ तपाईहरूले विकल्प रोज्नुहोस् भन्दाखेरि त्यहाँका जनताहरूलाई पक्राउ गर्ने, कुटपिट गर्ने, धरपकड गर्ने र कतिपयलाई घाइते बनाएर हस्पिटलाइज गर्नुपर्नेसम्म बनायो र बालकहरूलाई पिट्ने, वृद्धहरूलाई पिट्ने होइन, अनि त्यसपछि महिलाहरूलाई लचार पचार गर्ने जस्ता कार्यहरू गर्यो र त्यहाँको बाली नालीहरू क्षति हुने गरी त्यहाँबाट सर्वेको लागि उहाँहरूले प्रहरी प्रशासन लगाएर सर्वे गर्न थाल्यो। तर हामीले आफ्नो आवाजलाई निरन्तर राखिरह्यौँ र आवाजलाई निरन्तर राखिराख्दा प्रतिरोधलाई निरन्तर राखिराख्दा हामीलाई विभिन्न डर त्रास देखाइयो, हैन, धाक धम्की दियो राज्यले, पेस्तोल देखाउने, तिमीहरूलाई जेल चलानी गरिदिन्छु, तिमीहरूलाई मुद्दा लगाइदिन्छु भन्ने डर त्रास देखाए। त्यस पश्चात उहाँहरू 13 दिन पश्चात फर्कियो र फर्केपछि विभिन्न निकायहरूमा हामीले फेरि पत्राचार गर्यो, यो चाहिँ हाम्रो असहमत छ, तपाईँहरूको यो यो कुराहरू पुरा भएको छैन, तपाईँहरूले सर्वे मण्डन देउपुर नगरपालिकाको हलेदेमा गर्ने, सार्वजनिक सुनवाई त्यहाँ गर्ने, अनि इआए त्यहाँ गर्ने, तर यो काठमाडौँ जिल्लाको लप्सेफेदी बोजेनी दुङ्युल भोडामा किन भनेर प्रश्न गर्दाखेरि उहाँहरूले त्यहाँ चाहिँ अलिकति भौगोलिक स्थिति नमिलिएको भन्ने कुरा, धेरै लागत लाग्ने भएको भन्ने कुरा गरेर हामीलाई टार्न खोजियो, तर हाम्रो कुरालाई सुनवाई गरेन। त्यस पश्चात दिनहरू बित्दै गएका थिए र मङ्सिर 1 गते पुनः फेरि 7वटा गाडी ट्रकमा सशस्त्र प्रहरी, एसटिएफ प्रहरी, जनपद प्रहरी गरेर बेलुकाको 5:30 बजेको समयमा त्यहाँ आएर त्यहाँका जनतालाई पुरा दमन गर्ने सोचले बेलुका आएर त्यहाँ क्याम्प खडा गर्न सुरु गरियो। तर हामीले त्यसलाई प्रतिरोध गर्यो, सडकमा हामीले शान्तिपूर्ण बाटो छेकेर प्रतिरोध गर्यौँ, तर हाम्रो प्रतिरोधलाई बन्दुकको अगाडि हामीले केही गर्न सकेनौँ। हामीलाई त्यहाँ धरपकड गरियो, कुटपिट गरियो र कतिलाई बेहोस बनाए, कतिको रगत बगायो, हैन, कतिको हातको औँला नै भाँच्ने गरी कुटियो र उपचार गर्नुपर्ने अवस्थासम्म हस्पिटल लगेर उपचार गर्नुपर्ने, हस्पिटल भर्ना गर्नुपर्ने अवस्थासम्म ल्यायो। त्यस पश्चात भोलिपल्ट घर घरमा गएर प्रहरीहरूले त्यहाँ धेरै दमन गरियो, घरको ढोकाहरू फोर्ने, घरमा लातले हान्ने, ढोकाहरूमा लातले हान्ने दुनियाँ गरेर त्यहाँका जनतालाई त्रसित गरियो, त्रसित बनाइयो र अघोषित कर्फ्यू लागू गरियो। त्यस पश्चात त्यहाँका स्थानीयहरू हाम्रो घरमा यस्तो गर्न पाउँदैन भन्दाखेरि पुनः फेरि मङ्सिर 2 गते त्यहाँबाट 13 जनालाई गिरफ्तार गरेर बौद्ध प्रहरी चौकी ल्याइयो र त्यहाँ धेरै डर त्रास देखाइयो। त्यस पश्चात हामीले त्यहाँलाई निरन्तरता आफ्नो आवाजलाई शान्तिपूर्ण ढङ्गले उठाइरह्यो, तर उहाँहरूले हाम्रो आवाजलाई सुन्नुको अलावा उल्टै त्यहाँ बन्दुक र वर्दीको प्रहरीहरू राखेर र स्थानीय गुण्डाहरू प्रयोग गरेर त्यहाँ बिस्तारै बिस्तारै काम गर्न सुरु गरियो। तर हामी आफ्नो शान्तिपूर्णलाई निरन्तरता दिइरह्यौँ र त्यस पश्चात उहाँहरूले पुस 2080 81 को पुस 12 गते फेरि हाम्रो ऐतिहासिक कुवा, जुन कुवामा नै बोरिङ गरेर त्यहाँ फेरि न्यु खोज्ने काम गरियो राज्यबाट, नेपाल विद्युत प्राधिकरणबाट र यो के भन्छ जुन ठेकदारहरूबाट, त्यहाँका प्रोजेक्ट म्यानेजरहरूबाट। त्यसरी हामीले यो चाहिँ हाम्रो कुवा छेउमा बोरिङ गर्न पाउँदैन भनेर हामीले प्रतिकार गर्दाखेरि हामीलाई धेरैलाई कुटियो, धेरैलाई पिटियो, कतिपयलाई रगतको खोला बगायो। हामी त्यसमा निरन्तरता दिइरह्यौँ, आफ्नो आवाजलाई, आफ्नो प्रतिकारलाई निरन्तरता दिइरह्यौँ। तर पनि उहाँहरूले त्यो कुरालाई सुनवाई नगरिकन त्यहाँबाट धेरै प्रयास गर्यो। तर पनि हामीले त्यो प्रयासलाई जारी राखेपछि उहाँहरूले त्यो बोरिङ चाहिँ गरेन। तर त्यो बोरिङ नगर्दै पनि हामीलाई चाहिँ राज्यले बिरालोले मुसा खेलाएको जस्तो खेलाइरह्यो। पुनः माघ 3 गते, जुन 81 माघ 3 गते पुनः फेरि टावर प्याडको जग्गामा डोजर चलाउन थाल्यो, त्यहाँ टावर प्याड उठाउनको लागि भनेर। तर त्यो हामीले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि त्यहाँका जनताहरूलाई कुटपिट गर्ने, घर घरमा लगेर थुनेर मुद्दा चलाउने, कतिपयलाई हस्पिटलाइज गर्नुपर्ने, जबकि एउटा 1 वर्षे बालकदेखि 80 वर्षको वृद्धसम्मलाई त्यहाँबाट पक्राउ गरेर ल्याएर बौद्धमा थुनियो, कतिपयलाई मुद्दा चलायो, कतिपयलाई अहिलेसम्म पक्राउ पुर्जी जारी नै छ, कतिपय 6 जनालाई पक्राउ पुर्जी जारी छ, 6 जना तारिकमा धाइरहनु भएको छ, उहाँहरूलाई 9 दिनसम्म थुनुवामा राख्नुभयो। यसरी राज्यले बर्बरा दमन गरिरहे, तर हामी हाम्रो प्रतिरोधलाई निरन्तरता दिइरहे र दिइरहेको छ। तर के यो विकासले हामीलाई जहिले पनि यसरी नै दुःख दिइरहने हो? जबकि त्यस पश्चात राज्यले यतिसम्म गर्न भ्यायो कि जब हाम्रो मान्छेहरू थुनामा राखेपछि हामीलाई सिडिओ कार्यालय बोलाउने, डिएसपी कार्यालय बोलाउने र तिमीहरूको मान्छेहरू निकालेर लाने हो भने
खण्डितजी, अब टुङ्ग्यौँ है।
काम सुचारू गर्नुपर्ने र काममा अवरोध गरेमा कानुन बमोजिम कारवाही गर्नुपर्ने जस्ता निर्णयहरूमा हस्ताक्षर गरेर मात्र तपाईँहरूको मान्छे लान सक्नुहुन्छ भनेर हामीलाई यस्ता धम्कीहरू दिने मुद्दाहरू, जस्तै यता यो रेशम चौधरीलाई जस्तो जेल चलाने गर्छु, देशद्रोहीको मुद्दा लगाउँछु भनेर धम्क्याउने यस्ता कामहरू गरिरहे। यसैले गर्दाखेरि हामी हाम्रो पहुँचले नपुगेर हो या राज्यले दमन गरिरहेकै छ, तर हाम्रो प्रतिरोध जारी छ। हामी यसरी हाम्रो प्रतिरोध कहिले पनि सम्झौतामा टुङ्ग्याउने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।